दुबईमा हुनुहुन्छ भने यो कुरा तपाईहरुलाई थाहा छ कि छैन? तपाईको भिजा सकिएर पनि 3 महिना पछाडि अर्को भिजा लिन सक्नुहुन्छ क्या, लिगली हो। त्यो कसरी सुन्नुस् है। पहिला तपाईको भिजा सकिन्छ नि, त्यस पछाडि तपाईको ग्रेस पिरियड लगभग 1 महिना हुन्छ। अब त्यो अन्तिम दिन तपाईले अर्को भिजाको लागि अप्लाई गर्नुहुन्छ। यो चाहिँ नयाँ कम्पनीमा जानको लागि मात्र लागू हुन्छ है। यदि तपाईले रिन्यू गर्दै हुनुहुन्छ भने यो लागू हुँदैन। अनि त्यो नयाँ कम्पनीमा तपाईले भिजा अप्लाई गरेपछि ई भिजा आउँछ, 2 महिनाको हुन्छ क्या तपाईको त्यो ई भिजा चाहिँ। अब तपाईलाई 2 महिना ढुक्क हुन्छ। 2 महिनाको अन्तिम अन्तिमतिर फेरि तपाईले अर्को भिजाको लागि फेरि अप्लाई गर्नुहुन्छ। यसरी तपाईले लगभग 3 महिना जस्तो चाहिँ आनन्दले बस्न सक्नुहुन्छ अर्को भिजा लिनको लागि। यसरी नै धेरै कम्पनीहरूले समयको सदुपयोग गरेको देखेँ मैले। अब तपाईको भिजा जति ढिलो आयो त्यति नै तपाईले पैसा बचाउन पनि सक्नुहुन्छ, यानि कि कम्पनीले पैसा बचाउन सक्छ। जसले भिजा स्पोन्सर गर्छ उसैको पैसा बच्छ। तर हामी जस्ता मान्छे, म जस्ता भनौँ है, साह्रै डर लाग्छ यस्तो कुरामा। जे कुरा पनि छिटो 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 समयभन्दा अगाडि नै गरौँ भन्ने हुन्छ। अनि पैसा बचाउनु भन्दा पनि मनको शान्तिको लागि अगाडि नै भिजा म लिन चाहन्छु। तपाईलाई चाहिँ कस्तो लाग्यो यो आइडिया कमेन्टमा लेख्नुहोस् है त।